तपाईहरुको शैक्षिक क्षेत्रको उन्नतिको कामना चाहन्छौँ। हामी आज लामो समय पछाडि तपाईहरुको यो विद्यालयको प्राङ्गणमा तपाईहरुसँग उभिने एउटा मौका प्राप्त गरेको छौँ। आज चाहिँ हामी दुईटा कुरा लिएर आएको। एउटा चाहिँ तपाईहरुको यो विद्यालयको भौतिक संरचना, तपाईहरुको नियमितता, तपाईहरुको अध्ययन गर्ने शैली र विद्यालय परिवार प्र लगायत शिक्षकहरूको चाहिँ कस्तो पढाइमा उहाँहरूले चाहिँ ध्यान गराउनु भएको छ तपाईहरुलाई एउटा, र अर्को चाहिँ तपाईहरुको चाहिँ पढ्ने इच्छा, तपाईहरुमा भएको समस्याको विषयमा छलफल, र अर्को चाहिँ यो तपाईहरुको ठाउँमा खानेपानीको एकदमै विकराल समस्या भएको हुनाले यहाँभन्दा तलपट्टि एउटा मुहान छ हामीसँग, त्यो मुहानलाई चाहिँ लिफ्टिङ गरेर ल्याएर तपाईहरुको चाहिँ परिवारमा तपाईहरुलाई पानी खुवाउने उद्देश्यका साथ हामी दुईटा उद्देश्य बोकेर आयौँ। सबैभन्दा पहिला चाहिँ तपाईहरुलाई यो चाहिँ लाइनमै तपाईहरुलाई विद्यार्थीहरूलाई भेटौँ र तपाईहरुको समस्याको विषयमा त लाइनमा हामी कुरा गर्दैनौँ, कक्षामै गर्छौँ, तर चाहिँ हामी आएको छौँ, के कस्तो गर्दै हुनुहुन्छ भनेर हामी तपाईहरुका आएका छौँ। र लाइनमा धेरै कुरा नगरी हामी तपाईहरुलाई एउटा चाहिँ के अनुरोध गर्छौँ भने कक्षामा तपाईहरुको नियमितता, विषयगत हिसाबले तपाईको कक्षामा कति अध्ययन गर्न सक्नु भएको छ र तपाईहरुको अहिले भनौँ न अस्ति भर्खरै चाहिँ नतिजा आएको एसईमा हाम्रो यो विद्यालय चाहिँ कस्तो नतिजा ल्याउन सफल भयौँ? हजुर, कस्तो ल्यायौँ नतिजा?
भन भन।
असफल भयो। असफल हुनको एउटै कारण कक्षा 10 मा पढाइ नभएर होइन, हाम्रो जग के भयो त बलियो भएन। बुझ्नुभयो त? सुनिन्छ नि हामी पाकेको धानलाई हामी त धान देख्न छोड्यौँ। किन छोड्यौँ भन्दाखेरि हामीसँग पानी छैन, खेत छैन, त्यसकारण धान छैन, धान देख्न छोडिसक्यौँ अहिलेको अवस्थामा। तर पाकेको धानलाई पानी लगाएर केही अर्थ छैन भने जस्तै पनि हो। यसको मतलब फेरि 10ले 9ले पढ्न हुँदैन भन्ने होइन, तर जग हाम्रो कहाँ बलियो हुनु पर्यो, कहाँदेखि सुरुवात हुनु पर्यो, कहाँदेखि? बाल कक्षा। यहाँ हेर्नुहोस् त, यहाँ मसिनो भाइ बहिनीहरू यहाँबाट सुरुवात भएर बाल कक्षा 1 2 3 4 5 6 7 8 9 10। बल्ल तपाईँहरू चाहिँ के हो भन्दाखेरि 10 कक्षा भनेको चाहिँ के हो भन्दाखेरि यो बनेको स्ट्रक्चर हो, देखिएको स्ट्रक्चर हो, बिल्डिङको स्ट्रक्चर हो। तर तलको शिशु कक्षा भनेको के हो भन्दाखेरि पिलर। घर जति नै बलियो देखिए पनि पिलर कमजोर छ भने, होइन, पिलर कमजोर छ भने के हुन्छ? दुर्घटना हुन्छ, ढल्छ। त्यस कारणले गर्दा हाम्रो पिलर भनेको तलबाट राम्रो गर्नुपर्छ भन्ने हो। अब तपाईँहरूलाई कक्षा 4 देखि 9 सम्म हामीहरूले किन परीक्षा लियौँ भन्दाखेरि तलको पनि हामीलाई थाहा हुने भयो, 9 क्लाससम्म पनि हामीलाई थाहा हुने भयो हाम्रो विद्यार्थीको अवस्था, होइन। त्यसकारण हामीले त्यो परीक्षा पनि लिएको छौँ। अब परीक्षामा कति तपाईँहरूले चाहिँ हासिल केही गर्यो? प्रतिस्पर्धा नगरपालिकाबाट लिएको छैन, होइन।
छैन, छैन।
कक्षा 4 को हलेसी तुवाचुङ नगरपालिकामा लगभग 69वटा विद्यालय छ। कक्षा 4 मा भएको विद्यार्थी विद्यालयको संख्या भन्ने हो भने 69वटा विद्यालयसँग कक्षा 4 कोले 4लाई प्रतिस्पर्धा गर्दाखेरि पनि पाएनौँ, 5को पनि पाएनौँ, 6को पनि पाएनौँ, 7को पनि पाएनौँ, 8को पनि पाएनौँ, 9को पनि पाएनौँ। भनिसके पछाडि सबैभन्दा अहिले शैक्षिक गुणस्तरको हिसाबमा हेर्ने हो भने विभिन्न हिसाबले होला, नगरपालिकाको तर्फबाट पनि ध्यान पुगेन होला, होइन, विद्यालयको तर्फबाट पनि पुगेन होला, अभिभावकको तर्फबाट पनि पुगेन होला, तपाईँहरूबाट त पुग्दै पुगेन। त्यसकारण हामी प्रतिस्पर्धामा हामीले चाहिँ जित्न सकेका छैनौँ अहिलेसम्म, 2 वर्ष भयो। अब त्यसो भए पिलरबाटै हामीले सुरुवात गर्ने, जग नै बलियो बनाउने भनेर हामीले यसपटकदेखि काठमाडौँमा भएको रातो बङ्गला स्कुल, जो कि सबैभन्दा नेपालमा बढी गुणस्तर मापन गर्ने महँगो स्कुल त्यो स्कुल हो। त्यो स्कुल जस्तो त हामी बनाउन सकिँदैन, तर त्यो विद्यालयको केही सिप, होइन, शिक्षकहरूलाई तालिम, तल चाहिँ कक्षा कोठाको व्यवस्थापनदेखि गर्ने हिसाबले यसपटकदेखि हामी रातो बङ्गलासँग सहकार्य गरेर नगरपालिकाको पनि स्रोत लगाएर हामी खर्चिएर शिक्षाको जगलाई बलियो बनाएर योग्य नागरिक बनाउने, भोलि तपाईँको यो वडाको वडा अध्यक्ष हुने, मेयर हुने, उपमेयर हुने, मान्य हुने, मन्त्री हुनेदेखि लिएर हेडसर हुने, उता चाहिँ प्रशासनको खरिदारदेखि लिएर माथि सरकार चलाउने मुख्य सचिवसम्म हुने, यो खालको तागत राख्ने खालको अथवा केही नभए पनि असल नागरिक बन्ने, समाजको नेतृत्व गर्ने, देशको चाहिँ असल नागरिक बन्नेसम्म त हुनु पर्यो। त्यस कारणले गर्दा जगै बलियो बनाउनको लागि हामीले यसपटकदेखि शिशु कक्षादेखि हामी फेरि जग हाल्ने कोसिस गरिरहेको छौँ र तपाईहरुलाई चाहिँ कक्षा 4 देखि 9 सम्मको प्रतिस्पर्धा गराउँदैछौँ। एसईई त के अरे देशभरिको प्रतिस्पर्धा हो। त्यसकारण हामी यो सबै तहमा चुकिसकेको छौँ। यसको मतलब बर्बाद भयो भन्ने होइन, तर हामीले आफ्नो अवस्था थाहा पाइसके पछाडि के हो भन्ने, अब म गर्छु, मैले गर्नुपर्छ, म सक्छु, मैले सक्नुपर्दछ भनेर सबै शिक्षक पनि विद्यार्थीहरू पनि लाग्नुपर्छ। र हामीले गर्ने चाहिँ वडाले गर्ने, नगरपालिकाले गर्ने जिम्मेवारी हामीसँग हामी पुरा गर्छौँ। तपाईँहरूको जिम्मेवारी चाहिँ तपाईँहरूले पुरा गर्नु पर्यो। र यता चाहिँ हेड सर लगायत टिचरहरूको आफ्नो शिक्षकको मर्यादा पेसालाई पनि माथि उठाउने कोसिस गर्नु पर्यो। र भविष्यको चाहिँ पूर्वाधार भनेको तपाईँहरू है, तपाईँहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ योग्य बनाउनमा तपाईँहरूको मद्दत हुनु पर्यो। हामीले गर्ने सहयोग चाहिँ हामी केही पनि बाँकी नराखिकन हामी गर्छौँ। अहिलेलाई तपाईँहरूलाई हामीले यति भन्यौँ। कक्षामा दुई चारवटा कक्षामा हामी थोरै थोरै तपाईँहरूसँग सामूहिक हिसाबले अन्तर्क्रिया गर्छौँ है। ल, सबैजनालाई धेरै धन्यवाद।